सो खास यसको लागि चाहिँ पैसा लाग्दैन सर, यो फ्री भिजा हो, फ्रीमा हो सर। तपाईँ चाहिँ
अहिले दलाली तपाईँको घर घर गल्ली गल्लीमा छन्, आफ्नै मान्छेलाई पनि विश्वास गर्न गाह्रो परेको अवस्थामा यथार्थ के हो त? के ट्रेनिङ भिजामा जापानमा आउनै नमिल्ने बनाएको हो त? नमस्कार दर्शकबिन, आज म एउटा विशेष जानकारी तपाईँहरूलाई लिएर प्रस्तुत भएको छु। जापानबाट एउटा त्यस्तो व्यक्तिसँग कुराकानी गर्दैछु जसले ट्रेनिङ भिजाको बारेमा धेरै व्यक्तिहरूलाई जानकारी दिनुभएको छ र ट्रेनिङ भिजामा कसरी नेपालबाट आउन सकिन्छ, जापानमा आएर ट्रेनिङ भिजामा कसरी काम गर्न सकिन्छ भन्ने बारेमा हामीभन्दा धेरै जानेको व्यक्ति, धेरैजना व्यक्तिहरूलाई काम लगाइदिनु भएको एकजना व्यक्ति हामीसँग रेशम डङ्गोलजी हुनुहुन्छ र उहाँसँगको कुराकानी आज म तपाईँहरूलाई प्रस्तुत गर्दैछु। विशेष गरेर यो नेपालमा बस्ने, नेपालबाट ट्रेनिङ भिजामा म जापान कसरी जाने होला भन्नेहरूको लागि यो महत्त्वपूर्ण भिडियो, उहाँका कुराहरू एकपटक सुन्नुहोला। तपाईँले त्यत्तिकै पैसा कसैलाई पनि नबुझाउनु होला, धेरै कुराहरू बुझ्नुहोला। अहिले दलाली तपाईँको घर घर गल्ली गल्लीमा छन्, आफ्नै मान्छेलाई पनि विश्वास गर्न गाह्रो परेको अवस्थामा यथार्थ के हो त? के ट्रेनिङ भिजामा जापानमा आउनै नमिल्ने बनाएको हो त, अथवा ट्रेनिङ भिजामा जापानमा जान मिल्छ त भन्नेहरूको लागि यो विशेष रिपोर्ट आज म तपाईँहरूलाई प्रस्तुत गर्दैछु। रेशमजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद लक्ष्मणजी, thank you so much.
यो ट्रेनिङ भिजा अहिले बन्द भयो क्या हो, आउन पाइन्न क्या हो भन्ने पनि धेरैको कुरा थियो र अहिले पछिल्लो समयमा यो ट्रेनिङ भिजा कस्तो छ सर नेपालीहरूको लागि?
वेल, ट्रेनिङ भिजा चाहिँ नेपालबाट यो आउन स्टार्ट गरेको चाहिँ भर्खरै धेरै समय भएको छैन। यो लगभग लगभग 5-7 वर्षको ड्युरेसनबाट चाहिँ अलिक बढिरहेको छ। योभन्दा अगाडिसम्म चाहिँ भियतनाम अथवा चाइनाबाट एकदमै बढी थियो पहिला, होइन? सो भियतनामबाट चेन्ज भएर अहिले नेपाल लगायत म्यानमार देशबाट आइरहेको छ। सो ट्रेनिङ भिजा चाहिँ तत्कालै बन्द हुने अवस्थामा छैन। अनि नेपालमा चाहिँ अब यो आइ पनि रहेको छ, बन्द भयो कि भएन भन्ने अनेक कुरा आइरहेको छ, एकदमै आइरहेको छ।
जस्तो अहिले पनि आइरहेको छ मान्छेहरू? के रहेछ सर प्रोसेस? अलिकति सजिलो तरिकाले तपाईँलाई हेर्ने धेरै दर्शकहरूलाई बताइदिनु त यो जापानमा आउनको लागि।
टेक्निकल ट्रेनिङ भिजा भने चाहिँ गिनौ जिस्युसे भन्छ जापानमा चाहिँ, होइन? यो चाहिँ नेपाल लगायत अन्य विभिन्न देशबाट, Asian country, specially Asian कन्ट्रीबाट चाहिँ जापानमा आएर काम सिक्नको लागि हो। स्पेसली ट्रेनिङ भिजा भनेको नि त्यो हो। ट्रेनिङ लिएर 3 वर्षपछि नेपालमा फर्केर आफ्नै देशमा के गर्छु, त्यस काम सम्बन्धी आफ्नै त्यो स्किल लिएर चाहिँ नेपालमा गएर के गर्छु भन्ने उद्देश्यले ल्याउने भिजा हो खास। तर यसमा चाहिँ के हुन्छ भने ट्रेनिङ लिए बापत पनि पैसा पाउने हुन्छ, काम हो त्यो, ट्रेनिङ लिँदै काम गर्ने, त्यस बापत पैसा पनि पाउने, पारिश्रमिक पनि पाउने सुविधा हुन्छ। सो यो अहिले आइरहेको छ, तर 2027 सालको सिगाचोबाट, होइन, के अरे अप्रिलबाट चाहिँ यो सेदो हुन्छ नि, यो सिस्टम चाहिँ चेन्ज गरेर यसको नाम मात्रै चेन्ज हुँदैछ। यो चाहिँ गिनौ जिस्युसेलाई चाहिँ एक्सेस्युरियो भन्ने त्यो नाम चेन्ज गर्दैछौँ। यसको अर्थ के हुन्छ भने अहिलेसम्म चाहिँ ट्रेनिङ भिजामा आएको साथीहरूले चाहिँ कम्पनी कोल्याप्स नभएसम्मको अवस्थामा चाहिँ त्यही कम्पनीमै बसेर काम गर्नुपर्ने हुन्छ, होइन? 3 वर्षसम्म चाहिँ कम्पनी चेन्ज गर्न मिल्दैन। मलाई स्यालेरी कम भयो अथवा मलाई चाहिँ काम मन परेन भनेर चेन्ज गर्न नमिल्ने अवस्था थियो। तर अब चाहिँ छ नि 2027 सालको सिगाजबाट, अप्रिलबाट भनेपछि त्यो चाहिँ चेन्ज गर्न मिल्ने हुन्छ। तपाईँलाई चाहिँ जुन कम्पनी ल्यायो त्यो कम्पनीमा तपाईँले भनेको जस्तो स्यालेरी भएन, होइन, भनेको जस्तो राम्रो काम भएन भने त्यो काम तपाईँले कम्पनी चेन्ज गरेर अर्को कम्पनी काम गर्नु पाउने हुनुहुन्छ। त्यति मात्र चेन्ज भयो, अरू केही पनि होइन। यो सिस्टम बन्द हुन लागेको चाहिँ होइन फेरि।
जस्तो नेपालीहरू नेपालमा मात्रै होइन, दुबई, कतार, मलेसिया, विदेशमा पनि धेरै नेपालीहरू हुनुहुन्छ, दुःख गरिरहनु भएको छ। अब जापानमा के ती व्यक्तिहरू पनि ट्रेनिङ भिजामा आउन मिल्छ विदेशबाट?
एकदमै सबभन्दा सहज तरिकाले जापान आउनको लागि भने ट्रेनिङ भिजा एकदमै सबभन्दा सहज तरिका हो यो चाहिँ, होइन? लाइक यो चाहिँ दुबई मलेसियाका जस्तै नपढे पनि हुन्छ नि, एजुकेसन चाहिँ यति चाहिन्छ भन्ने छैन यसमा चाहिँ, होइन? तपाईँको चाहिँ यति पास गर्नै पर्छ जरुरी छैन। तर के हुन्छ, भाषाको चाहिँ एउटा लेभल चाहिने हुन्छ, होइन? सर्टेन लेभल चाहिँ भाषा भएर इन्टरभ्यूमा जापानिज भाषाबाट इन्टरभ्यू दिएर पास हुन सक्यो भने आउन सकिने कुरा हुन्छ यसमा चाहिँ। अब तपाईँले एजुकेसन हिसाबले चाहिँ एसएलसी पास अथवा हुन्छ नि +2 पास भन्ने त्यो चाहिँ केही पनि चाहिन्न, त्यतिकै आउन पाउनुहुन्छ तपाईँले त्यो चाहिँ।
जस्तो तपाईँको लगानी कति लाग्छ त यो ट्रेनिङ भिजामा? त अहिले त धेरै नै पैसा लिएको केसहरू पनि छ कन्सल्टेन्सीहरूले, यथार्थमा कति लाग्दो रहेछ वास्तवमा?
छ नि, यो कन्सल्टेन्सीहरूले पठाउने यो नियमै छैन वास्तवमा, पाइन्न। तपाईँको चाहिँ नेपालमा गयो भने, जानुभयो भने गल्ली गल्लीमा ट्रेनिङ भिजामा पठाउँछु भन्ने जुन खालको एउटा कन्सल्टेन्सी बिजनेस गरिरहेको छ नि, खास कन्सल्टेन्सी चलाउन, पठाउन पाउने नियमै छैन यसमा। यसमा भनेको चाहिँ म्यान पावरले मात्रै पठाउनु पर्ने नियम हुन्छ, होइन? र वास्तवमा म चाहिँ भनेको जापानमा कुमियाई चलाउँछु। कुमियाईको अर्थ के हो भने म चाहिँ ट्रेनिङ भिजामा नेपाल लगायत अन्य देशबाट मान्छे लिएर आउँछु, ट्रेनिङमा ल्याउने र काममा लगाएर उहाँको चाहिँ खान्द्री गर्ने भन्छ, उहाँको म्यानेजमेन्ट गर्ने जिम्मा गर्छु मेरो कम्पनीले। सम्भव जहाँसम्म लाग्छ नेपालमा मैले थाहा भएको अनुसार जापानी सोसाइटीमा मेरो मात्रै, नेपालीमा चाहिँ मेरो मात्रै कम्पनी छ, जुन रजिस्टर कम्पनी छ, होइन, नेपालबाट ट्रेनिङ भिजा ल्याउने कम्पनी। सो खास यसको लागि चाहिँ पैसा लाग्दैन सर, यो फ्री भिजा हो, फ्रीमा हो सर। तपाईँ चाहिँ यो दुबई मलेसियामा फ्री भिजा भने जस्तै हामीले चाहिँ यहाँ मेरो कुमियाईले यहाँबाट हामीले डिमान्ड चाहिँ फ्री डिमान्ड पठाउँछ उहाँहरूलाई सर।
अब ल नेपालबाट अथवा विदेशबाट आउन चाहे ती व्यक्तिहरू इच्छुक भए, अब त्यसको लागि कसरी प्रोसेस हुन्छ, एउटा बाटो हुन्छ, अब उनीहरूले के गर्ने, कसरी सुरुवात गर्ने?
यसको लागि चाहिँ अब मेन पावर नै जानुपर्ने हुन्छ। हामी जस्तो कुमियाले भनेको चाहिँ यहाँबाट डिमान्ड लिएर हामी चाहिँ नेपालको कुनै एउटा मेन पावरलाई पठाउँछौँ सर होइन। सो मेन पावरले चाहिँ त्यो फिल्डको मान्छेलाई जम्मा बनाएर उहाँहरूले सर्टेन ल्याङ्ग्वेज पढाएर सर्टेन ट्रेनिङ दिएर त्यसपछि उहाँले पठाउनुहुन्छ हामीलाई चाहिँ सर।
कति लाग्छ प्रोसेस यो?
यसको प्रोसेस चाहिँ लगभग लगभग 6 महिना जस्तो, फास्ट भयो भने 6 महिना, नभए ढिला भयो भने 1 वर्षसम्म लाग्न सक्ने सम्भावना हुन्छ।
6 महिना। जस्तो तपाईँको ट्रेनिङ भिजामा यहाँ जापानमा आइसकेपछि कति एक वर्षकै हुन्छ भिजा सुरुमा?
यस्तो टोटल चाहिँ उहाँहरू 3 वर्ष, पहिल्यै चाहिँ 5 वर्षको भिजा हुन्थ्यो, यसमा चाहिँ 5 वर्षसम्म बस्नु पाइने हुन्थ्यो। अहिले चाहिँ यो तोक्ते गिनोको स्टार्ट भएपछि चाहिँ 3 वर्षपछि चेन्ज गर्नुपर्ने नियम बनाएको छ। तर भिजा चाहिँ 3 वर्ष भए पनि भिजा चाहिँ एक एक वर्षको हुन्छ।
एक एक वर्ष।
आएपछि 1 वर्षको भिजा हुन्छ, 1 वर्ष बिचमा त उहाँले चाहिँ फेरि इक्जाम दिनुपर्ने हुन्छ, स्किल टेस्ट भनिन्छ त्यसमा पनि होइन। सो पास भयो भने मात्रै दोस्रो वर्षको भिजा एप्लाई गर्न पाइने हुन्छ। सो दोस्रो वर्ष इक्जाम पास भएपछि बल्ल तेस्रो वर्ष जान पाइन्छ। र त्यसपछि भनेको सोनोमामा उहाँ चाहिँ त्यही फिल्डमा भयो भने चाहिँ तोक्ते गिन भन्छ नि, एसएसडब्लुमा चेन्ज गर्न पाइन्छ। होइन म अर्कै फिल्डमा जान्छु भन्नुभयो भने चाहिँ उहाँले चाहिँ तोक्ते गिनको चाहिँ एसएसडब्लुको इक्जाम दिएर गिनो सिकिन दिएर यन्फो पास गरेर उहाँ जान पाउनुहुन्छ, त्यस्तो हुन्छ, चेन्ज गर्न पाइन्छ अहिले चाहिँ फेरि।
हजुरलाई धेरै धेरै धन्यवाद। धेरै कुराहरू यो यथार्थ कुराहरू बाहिर ननिक्लेको कारणले गर्दा धेरैजना फसेको अवस्थाहरू पनि थियो। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो, तपाईँहरूले केही कुराहरू बुझ्नुभयो कि भएन? ट्रेनिङ भिजा, एसएसडब्लु भिजा भनेर धेरै किसिमका भिजाहरू जापानमा आउन मिल्छ, तर तपाईँलाई थाहा नभइकन एउटा भिजा भनेर अर्को भिजामा ल्याइदिएको अवस्थाहरूको गुनासोहरू पनि हामीले सुनेको कारणले गर्दा यो कुराहरू तपाईँहरूलाई प्रस्तुत गरेका छौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई केही कुराहरू बुझ्न मन लाग्छ, जोड्नु।
एउटा म जोड दिइहाल्छु तपाईँलाई है, यो ट्रेनिङ भिजामा आउन जो चाहनुहुन्छ उहाँ साथीहरूलाई चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु होइन। ट्रेनिङ भिजा भनेको कस्तो भिजा, अब म हल्का त भनिसकेँ होइन। नर्मल्ली ट्रेनिङ भिजामा आउने भनेको एज अ फिल्डमा कामै गर्नको लागि आउनु हो यो चाहिँ होइन, एकदमै गाह्रो नै हुन्छ कि वास्तवमा भन्नु भने चाहिँ। तर प्रायः मेन पावर कन्सल्टेन्सीहरूले चाहिँ जापान गएपछि केही न केही भइहाल्छ नि होइन, नर्मली त्यहाँ गएपछि पैसा कमाइहाल्छ नि भन्ने हिसाबले एकदम इजिली पठाउनुहुन्छ, त्यसो नगरिदिनु होला। र आउनेहरूलाई पनि के भन्न चाहन्छु नि, भाषा ट्रेनिङ भिजा भए पनि कामै गर्न आउनु भएको हुनाले भाषा बिना तपाईँको छ नि त्यो त भाषा नबुझी काम गर्न गाह्रो हुन्छ नि त। र प्रायः मेन पावरहरूले के भन्छ भने कन्स्ट्रक्सन फिल्डमा आएको छ भने कन्स्ट्रक्सन काम हो, यहाँ जस्तो नेपालमा जस्तो होइन, हातले गर्नु पर्दैन, मेसिनले गर्ने हो भनेर पठाइदिन्छ। इजी छैन नि त। तपाईँ यस्तो गर्मीमा तपाईँको दुबई मलेसियाभन्दा गर्मी हुन्छ, जाडोमा यत्तिकै जाडो हुन्छ, त्यो जाडोमा त्यो गर्मीमा फिल्डमा बसेर बाहिर बसेर काम गर्नुपर्ने हुन्छ, गाह्रो काम छ, इजी छैन काम गर्नु होइन। त्यो काम सम्बन्धी कुरा अलिक विशेष इन्फर्मेसन हुन्छ नि, जानकारी पाएर मात्रै आउनु होला उहाँहरूलाई म भन्छु कि। जति पनि ट्रेनिङ भिजामा आउनुभएको साथीहरू चाहिँ धेरै दुःख पाउनुभएको छ कि नबुझी आउनुभएको छ कि कन्स्ट्रक्सन भनेको चाहिँ सजिलो होला भनेर आउनुभएको छ, वास्तवमा त गाह्रो छ नि त। सो यथार्थ बुझेर आउनुहोस् र आउँदै गर्दा भाषा एकदम इम्पोर्टेन्ट हुन्छ, भाषा नपढिकन चाहिँ नआउनु होला, म उहाँलाई त्यही भन्न चाहन्छु। धन्यवाद।
हस्, अरू केही कुराहरू बुझ्न चाहेको कुराहरू छ भने पनि तपाईँले कमेन्टमा लेख्नुहोला। कमेन्टमा लेखिदिनु भयो भने हामीले त्यसबाट भिडियोको माध्यमबाट फेरि प्रस्तुत गर्नेछौँ र हजुरहरूबाट बिदा हुन चाहन्छौँ। नमस्कार।